ह्यान्सी,
तपाईँहरूलाई एकचोटि भनेको लाग्दैन आउनु भनेर? छिटो आउन सक्दैन? किन भित्र आउनु ह्यान्सी चाहिँ?
सबैजना लाइन लाग्नु त।
अभी मजा आएगा ना भिडू।
नमस्ते। ल बसौँ बसौँ, सबलाई नमस्ते। ल बसौँ त। मैले सिजन 1 सिजन 2 भन्दा पनि नि एकदम खत्तम कन्टेस्टेन्ट छानेछु जस्तो मलाई चाहिँ फिल भयो क्या, एकदम दुखी लाग्यो होइन। ब्लाइन्ड डेट सो धेरैले हेर्छन्, धेरैलाई थाहा छ पनि, भन्नुपर्दा प्रायः जस्तो नेपाली भ्युवर सबैलाई थाहा छ, कसैले हेर्दैनन् भने पनि ब्लाइन्ड डेट भनिसकेपछि सबैलाई थाहा छ। अनि यसले एउटा इज्जत होल्ड गर्छ क्या, एउटा भ्यालुज होल्ड गर्छ क्या। अनि तपाईँहरू पनि यो सोमा आउनु पाउँदाखेरि आफूलाई प्राउड फिल गर्नुपर्ने हो क्या। तर मलाई लाग्दैन कि तपाईँहरूले प्राउड फिल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन क्या, किनभने यो सोलाई माथि पुगाउने काम तपाईँहरूले कहिले पनि गर्नु भएन। तपाईँहरूलाई सुरुमा मैले छान्दाखेरि तपाईँहरूले के भन्नुभएको थियो? मेरो अगाडि त बिरालो जसरी म्याउ म्याउ गर्नुभएको थियो। म सबै कुराहरू गर्छु, म संस्कारी छु, म खाना पकाउँछु, मेरो बाहिर रिलेसन छैन, केही पनि छैन, त्यस्तो फिल गराउनु भएको थियो नि त मलाई। तर किन हरेक समय हरेक समय जहिले पनि कन्टेस्टेन्टले मलाई निराश किन बनाउँछन् क्या? म चाहिँ यो कुरादेखि खुसी छैन। म भित्र छिरेँ, भित्र छिर्ने बित्तिकै गु जस्तो गनाइरहेको छ यो अपार्टमेन्ट। तपाईँहरूलाई फिल हुँदैन होला, सायद तपाईँहरू यस्तैमा बस्ने बानी होला, तपाईँको घर पारिवारिक कन्डिसन त्यस्तै होला होइन। तर तपाईँ बाहिर गएर भित्र आउनुहोस् त, कति फोहोर छ, कति गनाइरहेको छ। यो भुइँ हेर्नुहुन्छ, सेतो भुइँ कालो भइसकेको छ। बाथरुममा कसले सेल पकाएर बसेको छ होइन, फ्लस सुद्धा गर्न आउँदैन होइन। तपाईँहरू त जङ्गली जस्तो मलाई फिल भयो। अनि एउटा कुरा चित्त नबुझेको कुरा चाहिँ मलाई के भने, यहाँ खाना किन कसैले बनाउँदैन? अनि हाम्रो डाक्टर साहब, तपाईँ कहाँको डाक्टर हो?
नेपालकै डाक्टर हो म।
तपाईँले खाना पकाउनु पर्दैन?
पर्छ।
अहिलेसम्म मैले तपाईँलाई नाइ खाना पकाएको देखेको छु, मैले अरूको कुरा गरेँ होइन। तपाईँ आफै पनि पकाएर खानु हुँदैन, नाइ तपाईँ तातो पानी शुद्ध तताएर खानुहुन्छ आफूलाई। के सोच्नु तपाईँ, के यिनीहरू नोकर हो जस्तो लाग्छ तपाईँलाई खाना पकाएर दिने?
त्यस्तो मैले सोचेकै छैन।
ल को खुसी छ? कोही खुसी छ डाक्टर साहबलाई पानी तताएर दिन, भात पकाएर दिन, डाक्टर साहबले काम नगरेको? कोही खुसी छ?
छैन, छैन।
ल भन्नुहोस्, अब भन्नुहोस्।
अब यस्तो अवस्थामा म के भन्न चाहन्छु भनेपछि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, योभन्दा बढी म केही भन्न चाहदिनँ।
यो डायलग हामीले सायद 4 कक्षा पढ्दाखेरि सुनेको डायलग हो, जहाँ पनि एउटै कुरा लागु हुँदैन। मैले भन्न खोजेको, तपाईँले खाना किन पकाउनु हुँदैन, तपाईँले चिया किन पकाउनु हुँदैन, तपाईँले किन यहाँको काम गर्नु हुँदैन, तपाईँ राजा हो, कहाँको राजा हो भन्न खोजे मात्रै हो।
राजा भन्दा पनि अब यहाँ सबजना गएर पकाइरहेछ गरिरहेछ भन्दैमा अब म के गर्नु त्यसमा?
मैले सोधेँ नि त, खुसी छन् कोही?
छैन सर। छैन, छैन।
छैन अरे।
अब कसैले मलाई आएर तपाईँ गएर खाना पकाउनुहोस् पनि त भनेको छैन।
कसैले भनेछ अहिलेसम्म खाना पकाउनु भनेर डाक्टर साहबलाई?
छ सर, छ।
भनेको छ सर, अब त्यो
उहाँ सुतेर बस्नुहुन्छ, मान्नुहुन्न खाना पकाउनु।
मैले त नोटिसै गरेको छैन कसैले मलाई भनेको। अब एक अर्कामा कुरा गरेर भयो होला, तर मलाई कसैले भनेको छैन।
एउटा कुरा के भन्छु नि डाक्टर साहब, सर्टिफिकेटले, पढाइले सर्टिफिकेट त देला, तर मोरल भ्यालुजहरू सिकाउँदैन क्या जिन्दगीको।
हजुर।
सर्टिफिकेटले खुसी दिँदैन क्या होइन। तपाईँ जस्तो मान्छे नेपालमा लाखौँजना छन्
ये बड़ी अच्छी बात कही आप।
भन्नुपर्दाखेरि यसको मतलब यो होइन नि त काम गर्नु हुँदैन भनेर।
छन्।
तपाईँ घरमा के गर्नुहुन्छ? नोकर राख्नु भएको छ तपाईँले?
छ, मेड छ,
नोकर राख्नु भएको छ? फोन ल्याऊ ल, मेडलाई फोन गर्नु, बोलाउनुहोस्, उसले काम गर्छ। देऊ फोन, लाउड स्पिकर गर्नु होला।
उसको नम्बर मेरो मोबाइलमा छ, फेरि नम्बर याद छैन।
तपाईँको मोबाइल छ? ल मोबाइल, उहाँको मोबाइल देऊ। मलाई यो कुरा चाहिँ एकदम चित्त नबुझेको कुरा हो क्या, यहाँ किन सबैजना मिलेर काम गर्दैन भन्ने कुरा मात्रै हो क्या। हामी एउटा परिवार हौँ, परिवार भइसकेपछि दुःख सुखमा साथ दिनुपर्छ। यो सब ब्लाइन्ड डेट सकिसकेपछि यति पनि म विश्वास छु कसैले कसैलाई बाल दिँदैनन् है। जो कपाल बने बनिहाले, जो कपाल बनेनन् एकले अर्कालाई मतलब सुद्धा गर्दैन। यति कि एक अर्काको बारेमा नराम्रो भन्दै हिँड्छन् मार्केटमा, सोलाई नराम्रो भन्दै हिँड्छन्, तर त्यस्तो त गर्नु भएन नि त। मैले भन्न खोजेको मात्रै हो, भन्न खोजेको मतलब अब तपाईँले खाना पकाउनुहुन्छ, यिनीहरूले भन्यो भने तपाईँ पकाउनुहुन्छ।
पकाउँछु अब होइन, फर्स्टमा त मैले सबलाई पालो बनाएकै थिएँ, तर त्यो कुरालाई कसैले मान्य गरेन।
उहाँले पालो बनाउनु भयो?
होइन सर,
होइन, फर्स्टमा यो म्याटरमा हामी फर्स्टमै यो कुरा गर्न खोजेका थियौँ, त्यो पछि अब कसैले सिरियस मानेन यो कुरालाई।
छैन सर,
होइन, उहाँले पालो पाउनु भएको होइन, कुरा चाहिँ बनाउनु भएको हो।
अनि त्यसपछि कुरा मैले राखेको थिएँ।
हावा कुरा हो सब सरको अगाडि भनेको ठिकै पारेको छ।
उहाँ खाना मात्र जाने हो सधैँ।
होइन, खाना अब मलाई कसैले आएर तपाईँको पालो छ तपाईँ खाना पकाउनुहोस् भनेकै छैन मलाई।
यस्तो के सर, खाना खाइसकेपछि थाल माझ्नुपर्छ भन्ने कुरो आफैले बुझ्ने हो नि त, हामीले माझिदिने होइन नि।
होइन,
फेरि यस्तो पनि छ, अब एकै ठाउँमा बसिसकेपछि सबैले गरिरहेको देखेछ पनि एउटा त्यो हुन्छ नि, कसैले भन्नुपर्ने भन्ने नै कुरा हुँदैन नि, त्यो त केटाकेटीलाई पो भन्नुपर्ने हो त।
अहिले राखेको छ।
तपाईँहरू त अब देखेको बुझेको डाक्टर जस्तो मान्छे, तपाईँले त यतिकै पनि लजिकली तपाईँले त्यो कामहरू त गर्नुपर्ने हो नि त।
ठिक छ, ठिक छ, म यो विषयमा डिस्कस गर्न चाहिनँ होइन। जस उहाँले पकाउँछु भन्नुभएको छ, ठुलो कुरा त्यही हो है।
मेरो लागि काम भनेको सबैको लागि इक्वली नै हो। यदि सबजनाले गरिरहेछ भने म पनि गर्छु त्यो काम, जुन पनि काम होस्, या त टोयलेट सफा गर्ने होस् या जुन पनि। यदि म समाजमा बसिरहेको छु भनेपछि म त्यो काम गर्न पछाडि हट्दिनँ।
ठिक छ ल, आजको खाना हाम्रो डाक्टर साहबले र टोयलेट सफा गर्नुहुन्छ हाम्रो डाक्टर साहब। ताली बजाऊ एकचोटि सबैजना, फरक नपरोस् है, म नभए पनि यहाँ साक्षी छन्, सिसी क्यामेराहरू छन् है।
एकदम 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 एकदम।
अनि अर्को कुरा चित्त नबुझेको कुरा, कसले अछाना मुत्यो रे?
मान्छेले सर।
अनि अरू के थियो? सिरपको त्यो ल्याऊ।
सिरप पनि डुङ्गो
राजा छिटो आउनु।